यो खालको ह्याट चाहिँ हाम्रो मौरीपालन कृषकहरूलाई एकदमै इम्पोर्टेन्ट छ, किनभने टाउको भन्दा माथि चाहिँ हामीले सेभ गर्नुपर्छ र यसै कारणले चाहिँ सेफ्टीको लागि सेफ्टी पर्पज हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई नै होस् भनेर चाहिँ मैले केही तारको टुक्राहरू प्लस चाहिँ अब मच्छरको समय गइसक्यो, अब हिउँदो लागेको हुनाले चाहिँ मच्छर त्यति नलाग्ने भएको कारणले मैले यो झुलबाट नै मौरी काट्दा अथवा मौरी चलाउँदा होस् या चाहिँ मौरी गोर्खा गर्दा जेसुकै जुनसुकै समयमा पनि हामीले चाहिँ मौरी चलाउँदा लाउन सकिने ह्याट बनाउन आज मैले हजुरलाई देखाउँदैछु। र मलाई जहाँसम्म लाग्छ यो सर्ट भिडियोमा चाहिँ हजुरहरूले राम्रोसँग बुझ्नु पाउनु हुँदैन होला, त्यसैले चाहिँ मैले च्यानलमा यो भिडियोको फुल भिडियो पनि राखिदिएको छु। च्यानलमा गएर फुल भिडियो हेर्न सक्नुहुनेछ, अथवा चाहिँ यो भिडियोको मुनि नै एउटा सानो भिडियो आइकन, भिडियो प्ले गर्ने आइकन होला, त्यहाँ क्लिक गरेर चाहिँ फुल भिडियोमा पनि एकैचोटि जान सक्नुहुनेछ, अथवा चाहिँ हजुरले च्यानलमा भिजिट गरेर हेर्नुहोला। र मैले चाहिँ यसरी सम्पूर्ण झुलहरूलाई चाहिँ सिलाउने क्रममा जाँदैछु र माथिको टपमा चाहिँ मैले एउटा जुन जिआई तारलाई चाहिँ राखेर सिसकेको छु र बिचमा पनि हामीले एउटा राख्नुपर्ने हुन्छ। र हाम्रो चाहिँ फाइनल्ली सम्पूर्ण सिलाइ चाहिँ भइसक्यो। अब म लाएर हेर्छु कस्तो देखिन्छ। र मेरो भिडियोलाई सपोर्ट गर्नु भएको छैन भने चाहिँ प्लिज सब्सक्राइब एवं लाइक गरेर चाहिँ मलाई सपोर्ट गरिदिनु होला। म हजुरहरूको लागि यस्तै यस्तै भिडियो लिएर आउनेछु। यो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरेर चाहिँ मलाई सपोर्ट गर्नु होला। Love you all.